हामी दोस्रो थेस्सलोनिकी 2 अध्यायमा पल्टाउन सक्छौँ। दोस्रो थेस्सलोनिकी 2। अनि हामीले एक अध्याय अस्ति हेरेका थियौँ। उहाँको यो अन्तिम आगमनको पुरा दृश्य हामीले राख्नुपर्छ। त्यही चाहिँ हाम्रो अन्तिम विश्राम हुन्छ। सङ्कष्टकालको अन्त्यमा जब येशू ख्रीष्ट न्याय गर्न अनि बदला दिन आउनुहुन्छ, तब चाहिँ पवित्र जनहरूको पूर्णतया विश्राम चाहिँ मिल्नेछ भनेर वचनले भनेको छ। नि त्यो दृश्य चाहिँ हामीले राखी पछि प्रकट हुने महिमाको बाटो मात्रै हेर्ने त होइन, त्यसमा चाहिँ आशा राखी अहिले पनि प्रभु चाहिँ हामीमा अनि उहाँको नाम चाहिँ अनि हामी चाहिँ उहाँमा यो उन्नति हुने अनि उहाँको महिमा प्रकट हुने कुरा यहाँ गरेको छ। अनि हामी अब दुई अध्यायमा अघि बढ्नेछौँ। अनि अलि शीर्षक लामो भयो, तर दुई अध्यायको दुई अध्यायमा चाहिँ हामीले यसरी हेर्न सक्छौँ। अन्तिम समयका घटनाहरूका कुराहरू र क्रमलाई ठिकसँग बुझ्ने कुरा। अन्तिम समयका घटनाहरू र माफ गर्नुहोस्, घटनाहरूका कुराहरू र क्रमलाई ठिकसँग बुझ्ने कुरा। त्यहाँ अन्तिम समयका घटनाहरूको त्यो कुरा चाहिँ के छ, कुराहरू अनि क्रम चाहिँ कस्तो छ, त्यो हामीले बुझ्नुपर्छ भन्ने कुरा। अनि त्यसबारेमा चाहिँ दुई अध्यायले बताएको छ। अनि तीन अध्यायमा चाहिँ हामी पछि हेर्नेछौँ। अब उहाँको महिमित आगमनको सवालमा चाहिँ त्यसको कुरा राखेर हामीले चाहिँ ठिक चालमा चल्नुपर्छ भनेर भनेको छ। अनि बेठिक चालले चल्नेहरूसित चाहिँ हामीले व्यवहार गर्नुपर्छ। अनि यहाँ दोस्रो थेस्सलोनिकी 2 अध्याय चाहिँ यो सुरुका पदहरू चाहिँ गाह्रो छ। अनि नेपाली अनुवादले अलि गाह्रो पनि पार्ने एउटा कुरा छ, कम्तीमा एउटा, तर अङ्ग्रेजमा पनि यहाँ चुनौतीपूर्ण छ, तर हाम्रो प्रभुको सहायतामा हामी बुझ्न सक्छौँ। त्यसैले आज यो सुरुको खण्ड र पदहरूलाई हामी व्याख्या गर्नेछौँ। अनि तपाईँहरूले त्यो ध्यान दिएर यहाँ बुझ्न खुट्याउन खोज्नुहोस् अनि जाँच्नुहोस् सधैँ त्यहाँ वचन प्रचारिता। अनि यहाँ केही अप्ठ्यारो चुनौतीपूर्ण हुन सक्छ। अनि पहिलो बुँदामा चाहिँ हामी हेर्नेछौँ 2 अध्यायको 1 देखि 8, 2 को 1 देखि 8। यहाँ हामी हेरौँ अन्तिम समयका घटनाहरूको क्रम बुझ्ने कुरा। अन्तिम समयका घटनाहरूको क्रम बुझ्ने कुरा। यहाँ क्रमको कुरा आउँछ, यो कुन चाहिँ पहिलो हुने हो, पछाडि हुने हो, त्यस्तो कुरा हामीलाई बताएको छ। पहिला चाहिँ हामी यहाँ एक पदमा यो हेरौँ, हाम्रा प्रभुको आगमन र उहाँ कहाँ हुने हाम्रो भेलाई, माफ गर्नुहोस्, भेला हुवाईले दिएको बिन्ती। हाम्रा प्रभुको आगमन र उहाँ कहाँ हुने हाम्रो भेला हुवाईले दिएको बिन्ती। ती दुईटा कुराद्वारा चाहिँ यहाँ बिन्ती दिएको छ। अनि नेपालीमा यहाँ पनि फरक छ किङ जेम्स भन्दा। अनि दुई अध्यायको यहाँ एक पद हेरौँ, यहाँ यसरी भनेको छ, अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन र उहाँ कहाँ हाम्रो भेला हुने, यहाँ विषयमा भन्दा पनि नि भेला हुने कुराद्वारा अथवा कुराले, त्यसरी हामी किङ जेम्स अनुसार यहाँ बुझौँ, हुने कुराद्वारा अथवा कुराले हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। अनि त्यसैले यहाँ के भनेको भने प्रभुको आगमनद्वारा अनि हाम्रो भेला हुवाईद्वारा चाहिँ बिन्ती गर्छु भनेर हामीले बुझ्न सक्छौँ। किङ जेम्समा त्यस्तो छ। अनि त्यो भन्दाखेरि चाहिँ कसरी प्रभुको आगमनद्वारा चाहिँ बिन्ती गरेको हो, अथवा हामी चाहिँ उहाँका भेला भइन्छ रे, त्यो द्वारा चाहिँ कसरी यो बिन्ती भएको हो भन्ने कुरा ठ्याक्कै कस्तो अर्थ लाग्छ भनेर हामीले सोच्नु पर्छ। यो चाहिँ रोमी 12:1 जस्तो अर्थ लाग्छ, त्यो विषयमा भन्दा ले अथवा द्वारा तरिकाले हामीले बुझ्यौँ भने नि। जस्तो कि रोमी 12:1 यसरी भनेको छ, यसकारण भाइहरू हो परमेश्वरका कृपाहरूद्वारा, कृपाहरूको विषयमा होइन, कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, अथवा कृपाहरूले, अङ्ग्रेजीमा बाई भनेको छ होइन, द्वाराले भनेपछि चाहिँ परमेश्वरका कृपाहरूको कारणले म बिन्ती गर्छु भनेको। त्यसैले यहाँ दोस्रो थेसलोनिकी 1:1 के भनेको भने प्रभुको आगमनको कारणले, है, त्यहाँ के कारण चाहिँ राखेको हो, अनि हामी चाहिँ उहाँका भेला हुने भएका हुनाले त्यसको कारणले म बिन्ती गर्छु है। अनि बिन्ती गर्ने कुरा चाहिँ के को बारेमा बिन्ती गर्छ भने तिमीहरू विचलित नहो भनेर बिन्ती गर्छ, किनकि प्रभुको आगमन को कुरा यहाँ लिएको छ अनि पछि अझै भन्दै जाउँला, तर यो द्वारा चाहिँ के यो कारणले तिमीहरूलाई बिन्ती गर्छु भन्ने त्यो अर्थ लाग्छ है। अनि यसको कारणले, प्रभुको आगमनको कारणले हामी चाहिँ उहाँका भेला हुने भएको कारणले या विश्वासी जनहरूले चाहिँ बिन्ती गरिएको। परमेश्वरको वचनमा हामी त्यो देख्छौँ, प्रभुको आगमन र हामी चाहिँ उहाँका भेला हुने भएको कारणले विश्वासीहरूले चाहिँ बिन्ती गरिएको छ। जस्तो कि मत्ती 24:42 र 44 पदहरूमा प्रभुले पनि आफ्नो आगमनको कुरा लिएर चाहिँ विश्वासीहरूलाई के बोल्नुहुन्छ। त्यहाँ भन्नुहुन्छ, यसकारण जागा रहो। किन? मेरो आगमनको कारणले हो खास, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ। आउनुहुने कुरा उहाँ। अनि 44 पदमा भनेको छ, यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्। उहाँको आगमनद्वारा चाहिँ के भन्नुभएको भने जागा रहो, तयार बस भनेर भन्नुहुन्छ। उहाँको आगमनद्वारा चाहिँ यहाँ उहाँले बोल्नुभएको, अर्ती दिनुभएको। अनि यूहन्ना, पहिलो यूहन्ना 2:28 पनि उहाँको आगमनको सवालमा चाहिँ केही बिन्ती भएको कुरा हामी देख्छौँ है। अनि म पढ्छु पहिलो यूहन्ना 2:28। अनि अब हे साना नानीहरू हो, उहाँमा रहिरहो र उहाँ देखा पर्नु हुँदा, उहाँको आगमनको कुरा गरेको, हामीलाई साहस होस् र उहाँको आगमनमा हामी उहाँको सामु शर्मामा पर्नु नपरोस्, होइन। अनि त्यसैले हामी आत्मीय रूपमा उहाँमा रहिरहने जीवन जिउनु पर्छ, नत्र भने उहाँको आगमनमा चाहिँ शर्मामा पर्न सकिन्छ अनि हाम्रो साहस हुँदैन उहाँको आगमनको सवालमा। त्यसैले उहाँको आगमनको लिएर चाहिँ हामी उहाँमा रहिरहने जीवन जिउनु पर्छ भनेर बिन्ती गरेको, अर्ती दिएको। अनि यसरी नै नयाँ नियमको झन्डै हरेक पुस्तकले थोरै दुई तिनवटा बाहेक, दुई तिनवटा होला मैले आज हेरेको, नत्र भने हरेक नयाँ नियमको पुस्तकले येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा अथवा उहाँको आगमनको बारेमा बताएको छ। ऱ्याप्चर या सङ्कष्टकाल अन्त्यमा हुने उहाँको आगमन। अनि हामीले हेरे चाहिँ आत्मीय रूपमा जागा रहो भनेर त्यो कुरालाई लिएर नि यसरी बिन्ती अर्ती दिएको छ, तयार बस भनेर, तयारी हो भनेर, अनि सान्त्वना दिनलाई पनि हो। पहिलो थेसलोनिकी 4:18 मा भनेको छ ऱ्याप्चरको सवालमा है। अनि तर यहाँ चाहिँ हामी दुई अध्याय, यहाँ थेसलोनिकी 2 अध्यायको 1 र 2 मा चाहिँ किन कुन हिसाबले चाहिँ त्यो द्वारा चाहिँ अर्ती दिएको होला? प्रभुको आगमनद्वारा हामी पनि उहाँका भेला हुने कुराद्वारा चाहिँ म अर्ती दिन्छु, विचलित नहो भनेर भनेको छ। कुन हिसाबले भने यहाँ चाहिँ तयार बस भनेर बिन्ती गरेको होइन, हामी त्यो देख्छौँ होइन। अनि विचलित नहुनु भनेर भन्नाले चाहिँ प्रभुको आगमन कहिले हुन सक्छ त्यो जान्ने नभएकोले चाहिँ अर्ती दिएको होइन नि, बिन्ती गरेको। अथवा पहिलो यूहन्ना 2 अध्यायको जस्तो के अरे हामी शर्ममा नपरौँ भनेर चाहिँ उहाँको आगमनमा त्यो उहाँको आगमनको कुरा लिएर चाहिँ उहाँमा रहिरहने जीवन जिउनुपर्छ भनेको त्योभन्दा फरक छ। यहाँ चाहिँ के भनेको भनेर हामी बुझ्छौँ भने यसरी बुझ्नुपर्छ, किनकि यहाँ हामीले सन्दर्भ हेऱ्यौँ भने नि विश्वासी जनहरू विचलित भएको थियो, किनकि उनीहरूले चाहिँ अब सङ्कष्टकालमा हामी त पुगिसक्यौँ भन्ने कुरामा झुटो शिक्षाद्वारा चाहिँ अल्मलिरहेका थिए। केही चाहिँ छुटेको भन्ने कुरामा चाहिँ उनीहरू अल्मलिरहेको, विचलित भइरहेको थियो। अनि त्यसैले किन प्रभुको आगमनद्वारा चाहिँ अनि हामी पनि भेला हुने कुराद्वारा चाहिँ यहाँ बिन्ती गरेको भने हामीले यो छुट्नेवाला छैनौँ। प्रभुको आगमन पक्का छ अनि हामी पनि उहाँ कहाँ भेला हुने कुरा पक्का छ। यो निश्चित भएकोले यी निश्चित भएका कुराहरूद्वारा म भन्छु तिमीहरूले केही छुटेका छैनौ अनि विचलित नहो भनेर यो कुराको कारणले चाहिँ पावलले यहाँ बिन्ती गरेको हामी देख्छौँ, विचलित नहुनु भनेर है। यहाँ बुझ्दै जाउँ। अनि त्यसैले त्यो देख्छौँ। अनि यहाँ 2 अध्यायको यहाँ हेर्नुहोस्, 2 अध्यायको 1 पदमा यहाँ प्रभु येशू ख्रीष्टको आगमनको कुरा छ अनि हाम्रो भेला हुने कुरा छ, भेला हुवाएको कुरा। यो चाहिँ कुन कुरा गरेको हो हामीले यो बुझौँ। अब प्रभुको आगमन भन्नाले चाहिँ सङ्कष्टकालको अन्त्यमा हुने त्यो दोस्रो आगमनको कुरा हो कि 7 वर्षको अगाडि हुने ऱ्याप्चरको आगमन हो, कुन आगमन हो भनेर हामीले बुझ्न सक्छौँ। अनि अलि नेचुरल कुरा चाहिँ भन्नाले अलि सजिलो यो एक अध्यायबाट आउँदाखेरि चाहिँ अब एक अध्यायले चाहिँ 7 वर्ष सङ्कष्टकालको अन्त्यमा हुने उहाँको आगमनको अन्तिम आगमनको बारेमा कुरा गरेको छ। त्यसैले अलि यस्तै हामीलाई लाग्न सक्छ दुई अध्यायमा जाँदाखेरि अब त्यो एक अध्यायमा भर्खर कुरा गरेको सङ्कष्टकालको अन्तिम हुने उहाँको आगमनको कुरा गरेको होला नि भनेर। अनि त्यस्तै सजिलो हामीले बुझ्न पुग्न सक्छौँ है, बुझ्न त्यो सजिलो लाग्न सक्छ हामीलाई। तर यहाँ म कति कुराहरू यहाँ याद गराउँछु। अनि अब मैले बाँड्ने कुरा चाहिँ यो चाहिँ ऱ्याप्चरको आगमन भनेर म भन्न लागेको छु। एक अध्यायको यो सङ्कष्टकाल अन्तिम हुने त्यो प्रभुको आगमन भन्दा। अनि एउटा चाहिँ यहाँ एक पदमा शब्द याद गर्नुहोला। सुरुको शब्द के छ यहाँ? अब भन्ने शब्द छ, अब। अनि रोमी 12:1 चाहिँ यस कारण भनेर भनेको हुन्छ। भन्नाले भर्खर मैले भनेका यी कुराहरूको कारणले होइन, परमेश्वर अति नै कृपामय हुनुहुन्छ। यी कुराहरू अनि हाम्रो मुक्तिका कुराहरू अनि आदि परमेश्वरको सार्वभौमिक त्यो योजना कामहरू त्यसको कुरालाई चाहिँ लिएर यहाँ भनेको हुन्छ। तर यहाँ त्यो अगाडि भएका ती अध्यायहरूको कुरासँग लगत्तै, तर यहाँ दुई अध्यायको एक पदमा अब भन्दाखेरि चाहिँ अलिक केही चेन्जतिर गएको भन्ने हामी याद गर्न सक्छौँ। कुनै यहाँ कुरा बदलेको। यहाँ अब भन्ने चाहिँ ग्रिकमा चाहिँ अब हुन्छ अनि कतिपय अनि भनेर पनि अनुवाद गरिएको छ, तर सबभन्दा धेरै जसो चाहिँ तर भनेर अनुवाद गरिएको छ। भनेको मतलब अब भनेर पनि अनुवाद गरिएकै छ है। तर यो शब्द चाहिँ अलिकति चेन्ज हुने, कुनै एउटाबाट अर्कोतिर अझ केमा चाहिँ अलि यो बदलिँदाखेरि चाहिँ प्रयोग हुने शब्द यहाँ हामी याद गर्न सक्छौँ है। त्यसैले के चाहिँ चेन्ज भयो हुन सक्छ, पावलको यो बोल्ने कुरामा चाहिँ चेन्ज भएको हुन सक्छ। एक अध्यायमा चाहिँ उहाँको आगमनका सत्यताहरू दिँदै हुनुहुन्छ, सङ्कष्टकाल अन्त्यमा प्रभु यस्तो आउनुहुनेछ।
अनि त्यसपछि दुई अध्यायमा जाँदाखेरि चाहिँ अब बोल्ने शैलीमा उनी चाहिँ अब अर्ती दिन थाल्दाखेरि अब भन्दै म अर्ती दिन्छु, त्यो पनि एउटा सम्भावना हो। अथवा विषय चाहिँ बदलिने भएकोले अब भनेको हुन सक्छ विषय। त्यसैले यहाँ ठ्याक्कै यसकारण भन्ने शब्दले चाहिँ त्यो दोस्रो आगमनको कुरा चाहिँ सट्ट लिएको भन्दा अनि त्यसमा चाहिँ सम्बन्धित भएको भन्दा यहाँ अब भन्दै अलि अर्कैतिर के चाहिँ भएको भन्ने के याद गर्न सक्छौँ। अनि अर्को चाहिँ यहाँ उहाँको आगमनको साथ उहाँ कहाँ हाम्रो भेला हुने कुरा गरेको छ, हाम्रो भेला हुने कुरा। अनि यो चाहिँ एउटा ऱ्याप्चर शब्द भनेर हामी याद गर्न सक्छौँ, किनकि सङ्कष्टकालको अन्त्यमा नि हामी चाहिँ भेला हुने भन्दा स्वर्गबाट हामी प्रभु सँगसँगै ओर्लनेवाला छौँ। है, भेला गराइनु भन्दा भेला गराइनु चाहिँ ऱ्याप्चरको शब्द भनेर हामी बुझ्छौँ। अनि यहाँ प्रकाश 19:14 मा सङ्कष्टकालको अन्त्यमा प्रभु आउनु हुँदाखेरि हामी पनि उहाँका सेनाहरूको रूपमा सँगै ओर्लने कुरा गरेको छ, यसरी भनेको छ। अनि स्वर्गमा भएका सेनाहरू सेता र शुद्ध मिहिन मलमलका वस्त्र पहिरेको अवस्थामा सेता घोडाहरूमा उहाँको पछि पछि लागे। भन्नाले हामी चाहिँ भेला गराइने होइन, उहाँको सङ्कष्टकालको अन्त्यमा हामी उहाँका चाहिँ भेला भइसकेका हुन्छौँ अनि हामी ओर्लन्छौँ। त्यसैले यहाँ भेला हुने भन्दाखेरि चाहिँ यहाँ ऱ्याप्चरको कुरा हामी यहाँ याद गर्छौँ, किनकि ऱ्याप्चरको समयमा चाहिँ विश्वमा सबै फरक फरक ठाउँहरूबाट चाहिँ हामी उठाइनेछौँ अनि भेला गराइनेछौँ। ख्रिस्टमा मरेकाहरूसँगै हामी त्यसरी भेला गराइने उठाइने कुरा गरेको छ। पहिलो थेसलोनिकी 4:16 र 17 यसरी भनेको छ, किनकि प्रभु आफै आज्ञारूपी कौलासोसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित हुने र रहिरहनेहरू प्रभुलाई आकाशमा भेट्न उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। त्यसैले यहाँ चाहिँ भेला हुने कुरा, गराइने, उठाइने कुरा छ। त्यसैले यहाँ हामीले थेसलोनिकी 2 को यहाँ 1 हेर्दाखेरि भेला हुने सँगसँगै उहाँको आगमन उल्लेख भएकोले यो चाहिँ ऱ्याप्चरको भन्ने हामीले याद गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ नि यहाँ अब सन्दर्भ यहाँ हेरौँ, एक पद पछाडि हुने पदहरू। सन्दर्भले चाहिँ के यसरी हामीलाई बताएको छ भने थेसलोनिकी विश्वासीहरू चाहिँ यहाँ हल्लिएको थियो है, अनि यहाँ थरथर काम्ने कुरा भएको थियो, यहाँ हल्लिने कुरा, अनि विचलित भइरहेको थियो, किनकि उनीहरूले चाहिँ हामीले कुनै कुरा चाहिँ छुट्यो, कसरी हामी चाहिँ सङ्कष्टकालमा आइपुगेछौँ भन्ने कुरा यहाँ त्यस्तो कुरा हामी यहाँ देख्छौँ है। किनकि यहाँ 2 अध्यायको 3 पदमा नि त्यो दिनको कुरा गरेको छ, त्यो दिन आउने छैन। अनि हामी अहिले पछि हेर्नेछौँ त्यो दिन भनेको चाहिँ सङ्कष्टकालको दिन अथवा समयलाई जनाएको भन्ने हामी पछि अझ बुझ्नेछौँ है। अनि त्यसैले उनीहरू चाहिँ ओहो हामी चाहिँ त्यो दिनमा आइपुग्यौँ भने ठानेछन् गलत शिक्षाले गर्दा। अनि पावलले चाहिँ होइन, त्यो दिन त्यो समय आउने छैन, सङ्कष्टकालको समय अहिले आएको छैन भनेको है। किनकि त्यो सङ्कष्टकालको दिन अथवा समय आउनु अगाडि चाहिँ के के हुनुपर्छ पहिला भनेर पावलले भन्छन्।
अनि त्यसैले अब यहाँ सोच्नुहोस् न है, अब प्रभुको आगमनद्वारा चाहिँ पाउलले बिन्ती गर्छन्, यदि यो सङ्कष्टकाल पछाडिको ती आगमनको कुरा गरेको भए पाउलले यसरी भन्ने थिएनन्, होइन? अब तिमीहरू किन त्यो सङ्कष्टकालको दिनमा भएको भनेर विचलित भयो? किनकि म चाहिँ अहिले प्रभुको आगमनको कुराद्वारा लिएर चाहिँ तिमीहरूलाई बिन्ती गर्छु, यो पक्का छ, तर सङ्कष्टकाल कटेर मात्रै उहाँको आगमन हुन्छ। त्यसैले अब विचलित हुनु पर्दैन, किनकि सङ्कष्टकाल कटेर चाहिँ प्रभुको आगमन हुन्छ। अनि यदि प्रभु सङ्कष्टकाल पछाडिको आगमनको कुरा पाउलले गरेको भए पाउलले तिमीहरू सङ्कष्टकालमा छैनौ भनेर भन्नुपर्ने थिएन, किनकि अब सङ्कष्टकाल पछिको आगमनको कुरा गरेको भए सङ्कष्टकाल भएर त जानु पर्यो नि, होइन? तर यहाँ पाउलको त्यसैले यहाँ बोल्ने कुरामा हामीले याद गर्यौँ भने पाउलले बरु यसरी भनेका छन्, तिमीहरू त्यो दिनमा पुगेकै छैनौ भनेर भन्छन्। त्यसैले नकाम, नहल्लियो अनि विचलित नहो, किनकि म चाहिँ बिन्ती गर्दछु प्रभुको आगमन पक्का आगमन निश्चित छ, अनि हामी पनि भेला हुने कुरा निश्चित छ, तिमीहरूले त्यो छुटेका छैन भन्नाले चाहिँ यो ऱ्याप्चरको आगमनको कुरा गरेको हुनुपर्छ। यदि पाउलले प्रभुको सङ्कष्टकाल पछाडिको आगमनको कुराद्वारा बिन्ती अर्ती दिइराखेका भए उनले चाहिँ सङ्कष्टकालमा तिमीहरू पुगेकै छैनौ भनेर भन्ने थिएन। त्यसैले पाउलले चाहिँ सङ्कष्टकाल अगाडि हुने प्रभुको ऱ्याप्चरको आगमनको कुरा गरेको हुनुपर्छ। अनि हामी चाहिँ भेला हुने कुरा यो निश्चित छ, तिमीहरूले छुटेका छैनौ, त्यसैले विचलित नहो, सङ्कष्टकालमा पुगेका छैनौ। अनि त्यसैले यहाँ अलि अप्ठ्यारो हुन सक्छ, तर यो एक पदले चाहिँ त्यसैले ऱ्याप्चरको आगमनको कुरा गरेको हुनुपर्छ, जो चाहिँ सङ्कष्टकाल भएर हुने आगमन होइन, त्योभन्दा अगाडि हुने हो। त्यसैले चाहिँ तिमीहरू सङ्कष्टकालमा पुगेका छैनौ भनेर पाउलले भनेको है। त्यसरी यहाँ थेस्सलोनिकी विश्वासीहरूलाई बताएको। अनि जे होस्, हामीले कुन चाहिँ आगमनको कुरा गरेको हो भनेर यहाँ सन्दर्भ अनुसार बुझ्नु परेकोले मैले यो यहाँ व्याख्या गरेँ। अनि त्यसैले हामी यी कुराहरू देख्न सक्छौँ है। 2 अध्यायको 1 पदमा सुरु गर्दा पाउलले अब चाहिँ, अब भन्दै अब कुनै या चेन्जतिर गएको हामी देख्छौँ। सङ्कष्टकाल अन्त्यमा हुने त्यो अन्तिम आगमन 1 अध्यायको कुरा भन्दा, अनि त्यसपछि विश्वासीहरूलाई चाहिँ सङ्कष्टकालमा भएको जस्तो विचलित नहो, किनकि भएकै तिमीहरू पुगेकै छैन, तर प्रभुको आगमन चाहिँ पक्का छ, ऱ्याप्चरको आगमन हाम्रो भेला हुनेकोबाट पनि पक्का छ, त्यो तिमीहरूले छुटेका छैनौ भनेर यहाँ भनेको भन्ने हामीले बुझ्न सक्छौँ। अनि अब चाहिँ नि यहाँ हामी 2 पद हेरौँ है, अनि अर्को यहाँ व्याख्या गर्नुपर्ने कति शब्दहरू छन्। अनि 2 पदमा यसरी, त्यसै एक पद एकचोटि फेरि पढौँ है। यहाँ यसरी भनेको छ, अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन, ऱ्याप्चर सम्झनुहोस्, र उहाँका हाम्रो भेला हुने कुराद्वारा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। ती कुराहरूद्वारा त्यो पक्का छ। त्यसैले चाहिँ यहाँ भन्छन् 2 पदमा, मानौ ख्रीष्टको दिन नजिकै आइपुगेको छ जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकाम, न त विचलित हो। है, त्यो पक्का भएको ऱ्याप्चर आगमनद्वारा हामी पनि पक्का गरी भेला हुने कुराद्वारा चाहिँ त्यो कारणले चाहिँ म बिन्ती गर्छु, त्यो निश्चित छ, विचलित नहो। अनि कतिले चाहिँ के के भनेको रहेछ, अनि पावलबाट आएको जस्तो पत्र जस्तो पनि नकल गरेर चाहिँ यो अन्तिम समयको सवालमा चाहिँ त्यो झुटो कुरा चाहिँ यहाँ भनेको रहेछ। त्यसैले चाहिँ पावलले यहाँ बुझाउने कुरा गरेको। अनि त्यसमा चाहिँ यहाँ 2 पदमा हामी देख्छौँ, ख्रीष्टको दिन नजिकै आइपुगेको जस्तै गरी नसोच भनेर भनेको, ख्रीष्टको दिन नजिकै आएको छैन भनेर है। अनि यहाँ केही यहाँ शब्द हामीहरू बुझौँ। ख्रीष्टको दिनको कुरा हामी बुझ्न चाहन्छौँ, तर पहिला चाहिँ नि बाइबलमा परम प्रभुको दिन अथवा नयाँ नियममा चाहिँ प्रभुको दिन, परम प्रभुको दिन भन्दाखेरि चाहिँ यो चाहिँ पुरानो नियमको वाक्यांश हो, परम प्रभुको दिन। अनि एकचोटि चाहिँ दोस्रो तिमोथी 3:12 परमेश्वरको दिन भनेर पनि यो समयलाई जनाएको छ। तर परम प्रभुको दिन भन्दाखेरि चाहिँ सङ्कष्टकालको समयलाई जनाएको हुन्छ है, परम प्रभुको दिन अथवा परमेश्वरको दिन। अनि कहिलेकाहीँ चाहिँ सङ्कष्टकाल पछाडि हुने 1000 वर्षको राज्यको समयलाई पनि जनाउँदाखेरि कुन शब्द प्रयोग गर्छ रे? परम प्रभुको दिन है। तर यहाँ हामी ख्रीष्टको दिन भन्ने शब्द देख्छौँ। ख्रीष्टको दिन चाहिँ ख्रीष्ट यसरी समावेश भएको कुनै दिन नयाँ नियमको यो वाक्यांश हो, पुरानो नियमको भन्दा है। नयाँ नियममा यहाँ भएको वाक्यांश। अनि यो दोस्रो थेस्सलोनिकी 2:2 बाहेक चाहिँ यहाँ चाहिँ ऱ्याप्चरको दिन या ख्रीष्टको दिन भन्दाखेरि जनाएको होइन भन्ने हामी बुझ्छौँ। नत्र भने अरू सबै नयाँ नियममा जब येशू ख्रीष्टको दिन अथवा प्रभु येशूको दिन, त्यस्तो प्रभु येशू ख्रीष्टको शब्द राखेर दिन जनाउँदाखेरि चाहिँ सङ्कष्टकाल अन्त्यमा हुने त्यो उहाँको दिन जनाएको होइन है। न सङ्कष्टकालको समय प्राय सबै एकचोटि बाहेक ख्रीष्टको दिन चाहिँ ऱ्याप्चरको दिनलाई प्राय हरेक ठाउँमा जनाएको हुन्छ। हामीले यहाँ उदाहरणको लागि यहाँ हेरौँला, पहिलो कोरिन्थी 1:8 हामी जाउँ। पहिलो कोरिन्थी 1:8, पहिलो कोरिन्थी 1:8 यहाँ यसरी भनेको छ, जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा, यहाँ ख्रीष्ट को कुरा छ अथवा अब प्रभु येशू त्यस्तो को दिनमा तिमीहरू निर्दोष हो भनेर तिमीहरूलाई अन्तसम्म स्थिर पार्नुहुनेछ पनि। अनि मण्डली युगको अन्त्य चाहिँ त्यो दिनमा टुङ्गो हुन्छ, ऱ्याप्चरको दिनमा अथवा प्रभु येशू ख्रीष्टको दिन। यो ऱ्याप्चरको कुरा गरेको, सङ्कष्टकाल कटेर हुने उहाँको त्यो आगमनको कुरा गरेको होइन। अनि फिलिप्पी 1:6 पनि हामी हेरौँ। फिलिप्पी 1:6, फिलिप्पी 1:6 यसरी भनेको छ, र यस कुरामा म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ मुक्तिबाट, उहाँले कुन दिनसम्म त्यो पुरा गर्नुहुनेछ भनेको छ भने येशू ख्रीष्टको दिनसम्म। हाम्रो मुक्तिको दिनदेखि हाम्रो अन्त्य चाहिँ ऱ्याप्चरमा हुन्छ। यो ऱ्याप्चरको दिनको कुरा गरेको। अनि यहाँ 10 पदमा पनि हेर्नुहोस्, फलस्वरूप उत्तम कुराहरू तिमीहरूले जाँचेर थाहा पाउन सक र धार्मिकताका फलहरूले भरिँदै तिमीहरू ख्रीष्टको दिनसम्म इमान्दार र निर्दोष रहन सक। भन्नाले ऱ्याप्चरमा आउनुहुने ख्रीष्टको दिनसम्म चाहिँ इमान्दार निर्दोष रहन सक भनेर यहाँ भनेको। अनि पहिलो कोरिन्थी 5:5 र दोस्रो कोरिन्थी 1:14 चाहिँ त्यहाँ प्रभु येशूको दिनको कुरा गरेको छ। तर जब येशू अथवा ख्रीष्ट त्यो शब्द जोडियो भने दिनसँग ऱ्याप्चरको दिनको कुरा गरेको। तर जब परम प्रभुको दिन भन्दाखेरि चाहिँ सङ्कष्टकाल कहिलेकाहीँ 1000 वर्षको राजा पनि समावेश गरेर त्यो अझ फराकिलो समयको कुरालाई जनाएको परम प्रभुको दिन चाहिँ है। अनि तर नि अब यहाँ यस्तो जोस् तर दोस्रो थेस्सलोनिकी 2 मा हामी फेरि फर्क्यौँ भने यहाँ चाहिँ अपवादको रूपमा हामीले बुझ्नुपर्छ। दोस्रो थेस्सलोनिकी 2:2 मा ख्रीष्टको दिन भनेको छ, परमप्रभुको दिन अथवा प्रभुको दिन भनेको छैन। तर यहाँ मात्रै ख्रीष्टको दिन भन्दाखेरि चाहिँ सङ्कष्टकालको दिनको कुरा गरेको हुनुपर्छ। हामीले यहाँ सन्दर्भ हेरेर खुट्याउन थाहा गर्न सक्छौँ। ए अपवाद हो। अनि किनकि यो दिन चाहिँ कहिले आउँछ भनेर भनेको छ भने यहाँ 3 पद हेरौँ है, 3 पद। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्, किनकि यो शब्द पनि हामी फेरि पछि हेर्नेछौँ। धर्मको पतन यहाँ अर्को तरिकाले अनुवाद गर्न सकिन्थ्यो, पहिले नआएसम्म र पापको पुरुष भनेको ख्रीष्ट विरोधी, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यो दिन आउने छैन रे। कुन दिनको कुरा गरेको? ख्रीष्टको दिन। दुई पदमा भनेको त्यो ख्रीष्टको दिन आउने छैन रे। पहिला चाहिँ के हुनुपर्छ भने ख्रीष्ट विरोधी प्रकट हुनुपर्छ। त्योभन्दा अगाडि चाहिँ के हुनुपर्छ भने हटी जाने कुरा पहिला हुनुपर्छ भनेर भनेको है। अनि कुन कुरा चाहिँ ख्रीष्ट विरोधी प्रकट भएपछि कुन दिन चाहिँ सुरु हुन्छ त? होइन, सङ्कष्टकाल हो। त्यसैले ख्रीष्टको दिन या ख्रीष्टको दिन भनेर भनेको चाहिँ ख्रीष्ट विरोधी प्रकट भएपछि त्यसको साथ सुरु हुन्छ भनेको हो है। अनि त्यसैले अब ऱ्याप्चर त ख्रीष्ट विरोधी प्रकट भएपछि त्यस पछाडि जस्तो अथवा त्यसको त्यो हुने बित्तिकै हुने होइन, बरु त्योभन्दा अगाडिपट्टि हुन्छ है। त्यसैले यहाँ दोस्रो थेस्सलोनिकी 2:2 ख्रीष्टको दिन भनेको चाहिँ हामीले सन्दर्भ हेरेर त्यो थाहा गर्न सक्छौँ। यो चाहिँ सङ्कष्टकालको दिनको कुरा गरेको है। अरू ठाउँमा चाहिँ प्रभुको दिन, परमप्रभुको दिन भनेर जनाउने त्यो सङ्कष्टकाल है। अनि अपवादको रूपमा हामीले यो बुझ्नुपर्छ। अरू ठाउँमा चाहिँ ऱ्याप्चरको समयलाई त्यो दिनलाई जनाए तापनि। अनि त्यसैले यहाँ पाउलले भन्छन् होइन, विश्वासीहरू त्यो समयमा छैन भनेर, ख्रीष्टको दिनमा, ख्रीष्टको यो दिन भन्ने समयमा छैन भनेर यहाँ 3 पदमा बुझाएको हो। तर हामी जान्दछौँ ख्रीष्टको दिन ऱ्याप्चरको हिसाबले चाहिँ अवश्य विश्वासीहरू सहभागी हुनेछन्, त्यो दिनमा हुनेछन्, तर यहाँ चाहिँ ख्रीष्टको दिनमा हुने छैन भनेर भनेको। अनि त्यसैले सङ्कष्टकाल ख्रीष्टको दिन भनेर यहाँ चाहिँ जनाएको छ। अनि अर्को यहाँ हेर्नु होला है, दुई पदमा हामी जाउँ। दुई पदको यो सुरुको भागमा नि, मानव ख्रीष्टको दिन नजिकै आइपुगेको जस्तै गरी भनेर विचलित नहो भनेको छ। अनि यहाँ नजिकै आएको भन्ने शब्द पनि अङ्ग्रेजीमा चाहिँ एट ह्यान्ड भनेर अनुवाद गरिएको छ। अनि त्यो पनि नजिकै छ भन्ने त्यस्तो अर्थमा पनि हुन्छ, तर एट ह्यान्ड चाहिँ अहिले आइसकेको कुरालाई पनि जनाउन पनि सक्छ है, अगाडि भएको कुरा है। अनि यहाँ चाहिँ खास अनुवाद गर्दाखेरि नजिकै आएको छ भन्दा पनि नि यो पूर्ण रूपको ग्रिक शब्द हो, ख्रीष्टको दिन आएको छ भनेर तिमीहरू विचलित नहो भनेर यहाँ अनुवाद गर्न अझ उचित हुन्थ्यो हाम्रो बुझाइको लागि है। ख्रीष्टको दिन नजिकै आएको छ भन्दा ख्रीष्टको दिन आएको छ, किनकि थेस्सलोनिकीहरूले विचलित भएको चाहिँ नजिकै आएकोले होइन, तर आइपर्यो, आएको छ भनेर चाहिँ विचलित भएको है। नजिकै आएको छ भन्दाखेरि चाहिँ विचलित हुनुपर्ने कारण छैन। मानौ ख्रीष्टको दिन चाहिँ यहाँ चाहिँ सङ्कष्टकाल जनाएको, तर मानौ हामी यहाँ ऱ्याप्चरको समयको लागि समयको रूपमा बुझौँ भनेपछि ऱ्याप्चर नजिकै आएको छ है भन्दाखेरि विचलित हुनुपर्ने कारणै छैन। तर खास हामीले सन्दर्भ हेरे चाहिँ सङ्कष्टकाललाई जनाएको होइन र ख्रीष्टको दिन है, किनकि तिमीहरू त्यो ख्रीष्टको दिनमा छैन है भनेर पाउलले भन्छ। त्यसैले अब सङ्कष्टकालको दिन नजिकै आएको छ भन्दाखेरि पनि विचलित हुनुपर्ने कारण छैन, किनकि सङ्कष्टकाल जहिले पनि सुरु हुन त सक्छ नि। त्यसैले यहाँ खास गरी थेसलोनिकीहरू विचलित हुनु कारण चाहिँ ख्रीष्टको दिन अथवा सङ्कष्टकाल आइपरेको छ, यहाँ पूर्ण रूपले छ, उपस्थित भइसक्यो, अहिले आएको छ भनेर भनेकोले चाहिँ उनीहरू विचलित भएको। किनकि झुटो शिक्षाले चाहिँ तिमीहरू सङ्कष्टमा पुगिसक्यो भनेर के के प्रभाव पारिरहेकोले पावलले चाहिँ होइन, नजिकै आएको छ भनेर, आइसक्यो भनेर तिमीहरू विचलित हुनु हुँदैन, किनकि त्यो दिन सङ्कष्टकालको दिन आउँदैन, पहिला हटिजाने कुरा हुनुपर्छ र ख्रीष्ट विरोधी प्रकट हुनुपर्छ है। त्यसैले आइसकेको छैन भनेर यहाँ भनेको। अनि यी कुराहरू हामीले बुझ्न सक्छौँ। अनि अर्को चाहिँ म अन्त्यमा थोरै मात्रै परिचयात्मक रूपले भनौँला। 3 पदमा यहाँ नेपालीमा चाहिँ धर्मको पतन भनेर अनुवाद गरिएको छ, तर खास किङ जेम्समा चाहिँ फलिङ अवे भनेको छ। फलिङ भन्नाले लड्ने जस्तो अथवा हटी जाने भनेर नेपालीमा पनि अनुवाद गर्न सकिन्थ्यो, किनकि धर्मपतन, धर्मको पतन भन्दाखेरि चाहिँ सत्य त्यागको कुरा यहाँ जनाएको त्यो एउटा अर्थमा चाहिँ सीमित रह्यो, तर यो हटी जाने कुरा चाहिँ सत्य त्यागको कुरा भन्दा अर्को कुरालाई जनाएको भनेर हामी बुझ्न सक्छौँ। यसमा अब फरक फरक बुझाइ छ होइन। अनि तर यहाँ यो हटी जाने कुरा चाहिँ एउटा बुझाइ चाहिँ सत्य त्यागको कुरा गरेको भन्ने हो, अनि धेरै जसो त्यसरी बुझ्नुहुन्छ, तर कतिले अनि मैले पनि यहाँ बुझेको चाहिँ ऱ्याप्चरको हटेर जाने कुरा यहाँ जनाएको भनेर हामी बुझ्न सक्छौँ है, ऱ्याप्चरको कुरा। किनकि यहाँ एउटा मात्रै भनौँ ल अन्त्यमा, किनकि यसले चाहिँ यो हटी जाने कुरा चाहिँ ख्रीष्ट विरोधी प्रकट हुनदेखि चाहिँ रोकिराखेको भनेर यहाँ भनेको छ। यहाँ 6 पद एकछिन हेर्नुहोस्। अनि अब त्यो ख्रीष्ट विरोधी आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले अथवा कुन कुराले रोकिराखेको छ सो तिमीहरू जान्दछौ। अब जान्दछौ है, किनकि यहाँसम्म चाहिँ अब 7 पदमा चाहिँ पवित्र आत्माको कुरा गर्छन्, तर यहाँसम्म चाहिँ बताएको चाहिँ 3 पदको त्यो मात्रै हो। हटी जाने कुरा पछाडि चाहिँ यो ख्रीष्ट विरोधी प्रकट हुने कुरा छ। अनि त्यो बताएपछि नि अब पावलले चाहिँ 6 पदमा भनेको हो, अब थाहा भयो है कुन कुराले चाहिँ रोकिराखेको छ ख्रीष्ट विरोधी प्रकट हुनदेखि, कुन कुराले अहिलेसम्म बताएको चाहिँ यो मात्रै हो, हटी जाने कुरा। त्यो हटी जाने कुरा पुरा नभएसम्म ख्रीष्ट विरोधी प्रकट हुने छैन। हटी जाने कुराले चाहिँ रोकिराखेको छ अथवा मण्डलीको ऱ्याप्चरले चाहिँ रोकिराखेको छ। अनि जो चाहिँ अब 7 पदमा हामी देख्छौँ पवित्र आत्मा हट्नु हुने कुरा सँगसँगै जान्छ, मण्डली हटी जान्छ, रोकिराखेको छ, तर हटी गएपछि अनि पवित्र आत्मा पनि 7 पदमा भने चाहिँ हट्नु भएपछि चाहिँ ख्रीष्ट विरोधी प्रकट हुन्छ। ख्रीष्टको दिन यहाँ चाहिँ सङ्कष्टकालको समय तब सुरु हुनेछ। त्यसैले यो हटी जाने अनि यी कुराहरू अनि हामी अझै हेर्नेछौँ आउने समयहरूमा। प्रभुले सहायता दिनुभएको छ। अलि अप्ठ्यारो छ, मैले पनि यहाँ आज प्रभुले हामीलाई सहायता दिनुभएको छ। प्रार्थना गरौँ। प्रभु सहायता दिनुहोस्, यी कुराहरूमा बुद्धि दिनुहोस्, तपाईँको महिमाको लागि तपाईँको आगमन अनि आगमनका क्रमका कुराहरू अझ प्रष्ट गरी हामी सम्हाल्नलाई यसको धन्य आशा हाम्रो हुनलाई अझ तुर्याइदिनु भएको होस्। हराएकाहरूलाई बचाउनुहोस्। तपाईँको आगमनका कुराहरूमा अझ सहायता दिनुहोस्, सिकाउनुहोस्। धन्यवाद दिँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।